ल है डियर साथीहरू, यो सप्तकोशीमा चाहिँ कसरी भैँसी चराउँछ वारिपारि भन्ने चिज चाहिँ यहाँनिर छ। भैँसीहरू ओहोरदोहोर गराउँदैछ यहाँनिर, डुङ्गाबाट चाहिँ भैँसीहरूलाई खेद्दैछ। अनि भैँसीहरू चाहिँ ड्याम ड्याम हिँड्दैछ, कस्तो मजाले, म छक्क पर्दैछु हेरेर। यो मैले मात्रै हेरेर पुग्दैन, तपाईँहरूलाई पनि हेराउनुपर्छ भनेर चाहिँ नै मैले यहाँ कैद गर्दैछु। तपाईँहरूलाई देखाउनै पर्छ यो चिज है। यो चाहिँ ठुलो सप्तकोशी हो, फेरि त्यो सानो खोला सम्झिँदै हुनुहुन्छ होला त्यो के जाति अरे त्यो हर्कजीले महाकालीमा नदीमा पुल बनाउँछुको घट्टे खोलामा बनायो भने जस्तो ठ्याक्कै त्यस्तो होइन, यो चाहिँ सप्तकोशी नै हेर्नुहोस् यी नभए। ल look at this, this is Saptakoshi है। अनि यहाँनिर चाहिँ भैँसीहरू तार्दै हुनुहुन्छ चाहिँ यहाँका पशुपालक वर्गज्यूहरूले। यो दृश्य चाहिँ एकदम दुर्लभ दृश्य हो। काइला कति नै दुर्लभ छ होला र त्योभन्दा बेसी दुर्लभ दृश्य चाहिँ यो हो। कति मजाले पौडी खेलेको हेर्नुहोस् त भैँसीहरू पनि। हुन त मान्छे पापी त पापी हो, बिचराहरूलाई त थाहै छैन बगाएर के गर्नु त। तराएको छ तराएको छ यत्रो भयानक कोसीमा। कति लाखको भैँसीहरू छ? 1 2 3 4 5 6 7 8, 8 लाखको। भित्र त भित्र पनि छ यो बच्चाहरू पनि। ल हेर्नु है, हेर्नु है साथीहरू, कसरी तर्दैछ भैँसीहरू। ठुलो भङ्गाल आयो भने त बगाइ पनि लाग्छ होला। ए यो त अनि अहिले अलिक टाढोबाट खिच्दा एउटा राम्रो चिज देख्ने रहेछ नि त, ठ्याक्क सूर्यमुखीको मुनि। नाम के हो कान्छी चन्द्रकुमारी भने जस्तै यहाँ सूर्यकुमारीको मुनि डुङ्गा कटो बिचरा। झिमझिम गर्ने आँखाले मनै मेरो पोलेछ। मेरो स्वर फेरि यस्तो राम्रो छैन, म छक्क पर्छु। किन यति साह्रो राम्रो भयो, किन म गीत गाइनँ, किन मैले स्टेज तोताइनँ। आमामा थुप्रो रहेछ त भैँसीहरू त, 1 2 3 4 5 6 7 8 9 10 11 12। ला तल गर्दा चर्कै डुब्यो यार, नसकी नसकी तर बिचराहरू। हेर्नुहोस् है, किराहरू जस्तो देखिन्छ तर यो भैँसीहरू टाढोमा त साँच्चै किरा जस्तो देखिँदो रहेछ त। म चाहिँ तल्लै गएर देखाउँछु यो चिजहरू चाहिँ, यतिले मात्रै पुग्दैन। यस्तो खतरा कुद्छु फेरि। भैँसीहरू हेर्न पुगेँ। मामा कस्तो स्पिड कुदेको, सर्रमा कुद्दैछ नि। ल हेर्नु त मेरो भगवान्हरू कसरी तराउँछ भैँसीहरू। आमामा ल हर आइसक्यो है त अब। यत्रो कोसी यिनीहरूले पौडी खेलेरै पकाए हेर्नुहोस् है। 2 3 4 5 6 7 8 9 10 11 12, 20वटा भन्दा बेसी रहेछ। म त 4 5 मात्रै गन्दै थिएँ त, म ब्रह्म रहेछु ब्रह्म। ल हेर्नु है त, यसरी तराउँदो रहेछ वारीपारी। राम्रो चिज हो, यहाँ एउटा राम्रो चिज हेर्ने। ल अब यो झन् राम्रो हुन्छ एकछिनपछि है त। ल छुटाउँ ल, अब भैँसीहरू गयो उनीहरूको बस्तीतिर, गाउँ बस्तीतिर। एउटा चिज पो छुटेछ, अनि उनीहरूले चाहिँ यो डुङ्गा चाहिँ यहाँ किला ठोकेर छोडिआउनु हुने रहेछ है। चाहिँ नै यो कोसीले बगाइ नलगोस् भनेर कुकुरहरू पनि रहेछ एउटा।